हेलो साथीहरू, नमस्ते सबैजनालाई, मेरो युट्युब फ्यामिलीलाई। म यता छु अनि यता मेरो छोरा चाहिँ मस्त सस्त खेल्दै हुनुहुन्छ। उहाँले चाहिँ अघि भर्खर त्यो बदाम काजु खाएर यता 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 लागिरहेको छ। अनि आज पनि हामी घरमा आमु छोरा नै छौँ। ल गाइज, थ्रेडिङ नगरेर होला मेरो यो पनि पलाएछ है। हामी छोरी मान्छेले चाहिँ थ्रेडिङ गर्नु पऱ्यो, नेल पलिस रिमुभ गर्नु पऱ्यो, नेल पालिस लाउनु पऱ्यो, यता लाउनु पऱ्यो, यता लाउनु पऱ्यो। तर जति लगाए पनि अनुहार चाहिँ यस्तै छ, यस्तै छ, ठिकै छ। तर मैले चाहिँ अहिले चाहिँ लाउनु पाएकै छैन होइन, धेरै भइसक्यो नलागेको अनुहार चाहिँ, अनुहारमा चाहिँ त्यही भएर यस्तो यस्तो दागहरू, यस्तो ओपन पोर्सहरू आइसकेको छ। मैले अस्ति नै भनिसकेको छु, म बुढी भइसकेँ। अनि आजको भिडियोमा चाहिँ मैले खासै केही पनि देखाउन चाहिँ चाहेको छुइनँ, किनभने सपोर्टको लागि पनि हेर्नुहोस् न बाहिरको वेदर, हिउँ परेर यस्तो भइरहेछ। हाम्रो झ्यालदेखि देखेको वेदर हो। मेरो छोराले यहीँबाट वाच गर्नुहुन्छ। अनि होइन, भिडियो अपलोड गरौँ न त बेला बेला भनेर चाहिँ मैले भिडियो बनाएको यही रुममा बसेर। अनि कतिजना साथीहरू नयाँ हुनुहुन्छ, को कोसम्म मेरो यो भिडियो पुग्छ, तपाईँहरू सबैजनाले माया गर्नुहोला। फर्स्ट अफ अल त सब्सक्राइब गरिदिनु होला। त्यस्तो कन्टेन्टहरू त केही पनि छैन, तर मेमोरीको लागि मैले भिडियोहरू अपलोड गर्ने गरेको छु। यदि हजुरहरूलाई मन लाग्छ भने, माया गर्नुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हजुरहरूको युट्युब च्यानल छ भने म पनि सब्सक्राइब गरिदिनेछु। म चाहिँ म्याक्सिमम् दिनमा 100 जनाको सब्सक्राइब चाहिँ गरिदिइराखेको छु होइन। अनेस्टली भन्नुपर्दा आफ्नो युट्युबको उमा पनि देखिहालिन्छ। अनि तर ब्याक चाहिँ दिनमा दुईजना तिनजनाले दिनुहुन्छ, अनि अलिकति बढ्छ, फेरि घटिराखेको हुन्छ। त्यसमा डजन्ट म्याटर, केही छैन होइन। मेरो कन्टेन्टहरू छैन, भिडियोहरू मन पर्नुपर्छ अनि मात्र के भन्छ सब्सक्राइब गर्ने हो नि त खासमा चाहिँ। त्यो पनि ठिकै छ। हजुरहरूलाई माया लाग्छ भने यो मामु अनि यो छोरालाई माया गरिदिनु होला साथीहरू। अनि त्यही हो होइन, अब बाहिर गएर के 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 भिडियोहरू बनाउन सकिँदैन, जस्तो छ त्यस्तै भिडियोहरू चाहिँ म लिएर आउने गरेको छु। यहाँहरूलाई अस्ति नै भनिसकेको छु। अनि बाहिरीको वेदर हेर्नुहोला, यस्तो छ होइन, एकदमै हिउँ परिराखेको छ। अनि साथीहरू, म चाहिँ आज चाहिँ यसरी बसिराखेको छु, यसरी बसिराखेको छु, यसरी बसिरहेको छु, यसरी बसिरहेको छु, कसरी भन्नुहुन्छ होला होइन, यसरी। अनि आज चाहिँ मैले मङ्गलसूत्र पनि लाएको छु, ट्याक्कै 5 तोलाको भन्नु पनि नमिल्ने। यो चाहिँ फेरि नझुकिनु होला, यो चाहिँ एकदमै थोरै सुनमा बनिएको, सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने चाहिँ मेरो उखान छ होइन। मलाई चाहिँ हरायो भने एकदमै टेन्सन लाग्छ, एकदमै मन परेको कुराहरू चाहिँ। अनि मलाई चाहिँ महँगो महँगो कुराहरू अहिलेसम्म ब्रान्ड, कुन ब्रान्डको तँलाई के मनपर्छ भन्यो भने मलाई केही थाहा छैन। मलाई चाहिँ लाउँदाखेरि अलिकति सुहायो भने मनपर्छ होइन, तर अब चाहिँ सुहाउने ज्यान छैन है साथीहरू, मेरो चाहिँ सुहाउने ज्यान पिटिक्कै छैन। अनि तर ज्यान नसुहाए पनि मलाई हुन्छ नि, झट्ट हेर्दाखेरि चटक्क देखियो होला, वा आफूलाई मन पर्यो भन्ने खालको देख्यो भने चाहिँ मन परिहाल्छ। त्यो ब्रान्ड यो त्यो केही थाहा छैन। अनि अहिलेसम्म लगाएको पनि छुइनँ मैले चाहिँ। मलाई त्यो होइन, लाउनु चाहिँ लाएँ पनि होला, तर यो ब्रान्ड भन्ने नै थाहा छैन कि यो ब्रान्ड तँलाई के ब्रान्ड मनपर्छ भने मलाई ब्रान्ड खल्ली बल्ली खल्ली बल्ली, मलाई त जहाँ जहाँ सस्तो लुगाहरू पाउँछ त्यही मनपर्छ। अनि अब त्यो चाहिँ आफ्नो आफ्नो विचार हो, ब्रान्डको लाउनु पाउनु पनि राम्रै कुरा हो, जस्तो मनपर्छ त्यस्तै लाउने हो। अनि आज चाहिँ हामी यसरी किन बसेको छौँ भन्दाखेरि चाहिँ म चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ, ड्युटी नै यो केटा हो मेरो होइन। अनि आज होइन स्पेसली फेब्रुअरी कति भयो भन्दाखेरि 11, अब भ्यालेन्टाइन डे आउनु आँटेछ। यहाँ तर भ्यालेन्टाइन डे भनेको त भेडा पनि आएछ यार। अनि आज के डे हो थाहा छैन, चक्लेट डे, टेडी डे, आज हग डे होला कि प्रपोज डे हो, I don't know, त्यो चाहिँ मलाई थाहा भएन होइन। अनि अनि साथीहरू, म कति दुखी छु के कुरामा भन्नुहुन्छ भने म एकदम जे पनि हुन्छ नि सबै अपोजिट पाउँ हुँदो रहेछ क्या मान्छे। मलाई साथी सर्कल चाहिने मान्छे, म साथी नै पाउँदिनँ कहिले, म साथीहरू नै पाउँदिनँ कि कहिले पनि। साथीहरूदेखि अलिक टाढो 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 भइहाल्छु। यो त ऊ हो, यो के हो मलाई थाहा भएन भाइ। यो त पान्डा हो, पान्डा नै हो, पान्डा जस्तो। अँ हौ, पान्डा हो, पान्डा हो। अब उसले चाहिँ खुबै बोलाउँदैछ क्या पान्डालाई, पान्डा भन्नु। ऊ चाहिँ यहाँनिर यो वाटर गेम खेलिराख्नु राखेको छ, राखिराख्नु भएको छ वाटर गेम। अनि होइन, जो मान्छेलाई साथी चाहिन्छ त्यो मान्छेको चाहिँ सँगै बस्ने साथीहरू नै हुँदैन रहेछ। अनि जो मान्छे चाहिँ पोजिटिभ हुन्छ त्यो मान्छेलाई चाहिँ कहिले पोजिटिभ भाइब्सको ऊ नै दिइन्न रहेछ। अनि जो मान्छेलाई जे दिनुपर्ने त्यो चाहिँ दिँदैन रहेछ दैवले पनि होइन। अनि मलाई वास्ता चाहिँ तर लाग्दैन, तर जे छ त्यो कुरामा खुसी हुनु चाहिँ एकदमै सिकेको छु र अहिले चाहिँ खुसी पनि हुँदैछु होइन। पहिला पहिला चाहिँ लाग्थ्यो कि कस्तो रिग्रेट लाग्थ्यो कति दिनहरूमा, कस्तो होला यस्तो यस्तो लाग्थ्यो। तर अहिले चाहिँ लाइफ आफ्नो हो, लाइफ समय जे छ त्यो समय चाहिँ एकदम राम्रो हो। आफूले त्यही समयमा इन्जोय गर्नु सिक्नुपर्छ भन्ने भित्र मनदेखि नै लाग्न थालेको छ। अनि तर बेला बेला चाहिँ कस्तो हुन्छ भने बेबीसँग एक्लै हुँदा चाहिँ कस्तो उकुस मुकुस भएर आउँछ। अनि बेला बेला चाहिँ फेरि आ हो त्यस्तो खालको लाग्छ होइन। अब अनि छ नि जुन मान्छेहरूको फरक फरक सोचाइ हुन्छ, त्यो त सबैजनालाई थाहा भएको कुरा हो। तर यो परदेशमा बसेर अनि आफन्तजनहरूसँग होइन अलिकति डिस्टेन्स टाढो भएपछि चाहिँ आफन्तहरूले पनि अलिकति टाढो सम्झिनु हुँदो रहेछ। अब किनभने त्यो त अभियसली सबैलाई त्यस्तै हुन्छ पनि होला, नजिक भयो भने पो माया आदान प्रदान पनि भइराखेको हुन्छ, भेटघाट पनि हुन्छ होइन। तर मैले फिल गरेको कुरा हो यो चाहिँ, अब आफू आफूमा थाहा पनि हुन्छ होइन आफैलाई, तर मलाई चाहिँ त्यस्तो खालको फिल गर्न थालेको छु। अनि सबैजनालाई त्यही हो नि त होइन, नजिक छ भने अनि माया मोह पनि बढेर जान्छ आफूसँग छ भने। तर अहिले चाहिँ एकदम दुःख लागेर आउँछ के आफन्त त्यो परदेशी चाहिँ एउटा भनाइ पनि थियो, परदेशी चाहिँ के भन्छ त्यो मान्छेको मन मस्तिष्क सबैदेखि परदेशी नै हुन्छ, बिस्तारै बिस्तारै बिर्सिन्छ भनेर चाहिँ। तर यो यथार्थ रहेछ होइन, घर परिवार आफन्त सबैले बिर्सिँदो रहेछ परदेशीलाई। अनि कोही कोही आफन्तजनहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ भने अनि हुन्छ नि, हामीहरू देश मात्रै ठुलो ठाउँमा बसेको हो, हाम्रो लाइफस्टाइल, हाम्रो वार्षिक आम्दानी त के दिनको आम्दानी भनेको एकदम लिमिट एकदमै उमा छौँ। अनि कोही कोही आफन्तहरूलाई है, अब सबै आफन्त भनेको होइन, जो जस्तो हुनुहुन्छ त्यस्तोलाई भनेको। अनि कोही कोही आफन्त चाहिँ अब पैसा माग्ने बित्तिकै दिएन भने टाढिने, अनि कोही चाहिँ उनीहरूलाई मात्रै फोन गरिबस्यो भने मात्रै ए यसले सम्झ्यो अनि मात्रै सम्झेको, हामी पनि सम्झिने। अनि कोही कोही चाहिँ मेरो बेबीलाई त उनीहरूले बोलाएको छैन, मैले किन बोलाउनु हो त्यो टाइपको तरिकाले बस्नुहुने। तर प्लिज त्यस्तो खालको नसोच्नु होला। अनि मैले सोचेँ होइन, मैले चाहिँ त्यो चाहिँ फिल गरेँ के, फिल गरेको I hope म ब्याड पनि हुन सक्छु है फेरि त्यसमा चाहिँ, तर मैले चाहिँ त्यो 100% फिल गरेर मैले यो कुरालाई यहाँ राखेको। साथीहरू, तपाईँहरूलाई विदेशमा हुने साथीहरू पनि हुनुहुन्छ, तर विदेशमा हुनेलाई साथ होइन केही चाहिँदैन, जस्ट तपाईँहरूको अलिकति थोरै दिनको हुन्छ नि, थोरै समयमा चाहिँ अलिकति सम्झिनु भयो भने एकदम काफी हुन्छ। विदेशमा चाहिँ त्यो चाहिँ अलिकति अब बुबु खाने न्याइ न्याइ। अनि त्यही हो। अनि किनभने अनि यो एकदमै एक्लै हुन्छ नि त, जति नै बुझ्ने भए पनि, जति नै मान्छे एजुकेटेड होस् कि जति नै व्यावहारिक होस्, जति नै जे भए पनि, तर त्यो मान्छेले त्यो बुझिँदैन रहेछ होइन। बुझिन्छ तर त्यो हुन्छ नि त्यो खालको ऊ चाहिँ। हेर्नु न, यसले अब भिडियो बनाउनै दिएन उसलाई, हल्लाउँदा हल्लाउँदै पनि अनि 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 गाडी चाहिँ यसो गर्छ है। त्यही हो साथीहरू, त्यो मेरो मनको कुरा हो, म ब्याड पनि हुन सक्छु होइन। मेरो छोराले चाहिँ पुरै लिखे सुरुवाल लगाएको रहेछ, कस्तो फोहोर सुरुवाल लगाइदिएको नभन्नु, यो सुरुवालमा भुवा आएको है साथीहरू।
एकदम भुवायो। अनि अब ऊ कराउनु थाल्यो, उसले एकदम यहाँ मलाई बुबु बुबु कोट्याउनु थाल्यो है। अब म उसलाई बुबु दिन्छु। अनि युट्युब फ्यामिलीहरू मलाई माया गर्नु होला अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियो बनाउनुको तात्पर्य चाहिँ खासै के पनि होइन, यसो भिडियो अपलोड गरिराखौँ भनेर। आज एउटा म भित्र धेरै न कुराहरू खेलिराखेको थिएँ, त्यही भएर भिडियो बनाएको। हजुरहरूले जस्तो मनले सोच्नुहुन्छ त्यस्तै सोच्नु होला। तर विदेशमा हुने त जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ नि, तपाईँहरूको आफन्त विदेशमा छ भने एक दिन दुई दिनको टाइम विदेशको मान्छेले नसम्झेला, तर स्वदेशमा हुने साथीभाइ, आमा बुवा, दाजु बहिनी, आफन्तजन सबैजनाले थोरै टाइम चाहिँ सम्झिने गर्नु होला। तपाईँहरूको सानो समयले उनीहरूको जीवन परिवर्तन हुन सक्छ। त्यही हो साथीहरू, बाई बाई, लभ you.